लोकतन्त्रको सुदृढीकरणका लागि निर्वाचन प्रणाली पारदर्शी, निष्पक्ष र विश्वसनीय हुनुपर्नेमा निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरको जोड। पर्यवेक्षकहरूलाई सञ्चार र सूचना प्रवाहमा सतर्क रहन सचेत। आसन्न निर्वाचन निष्पक्ष रूपमा सम्पन्न गराउने गरी आवश्यक तयारी गर्न राष्ट्रिय सभाका सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। सामाजिक सञ्जाल मार्फत गाली गलौजका आपत्तिजनक भाषाहरूमा रोक लगाउनु पर्ने माग। स्वास्थ्य बीमाको दायित्व बजेटभन्दा दोब्बर बढी। स्वास्थ्य बीमा बोर्डले स्रोतको सुनिश्चितता र अर्थ मन्त्रालयको सहमतिसँगै स्रोत सुनिश्चित नगरी खर्च नगर्न स्वास्थ्य मन्त्रीको निर्देशन। अभौतिक सांस्कृतिक सम्पदाको प्रवर्धनका लागि सिफारिस समितिलाई निर्णय लिने अधिकार समेत सुनिश्चित गरी अघि बढ्नुपर्ने संस्कृति मन्त्री अनिल कुमार सिन्हाको भनाई। विधेयकमा नीतिगत स्पष्टता कायम गर्दा शक्ति सन्तुलन र निगरानी प्रणाली सुदृढ हुने उल्लेख। राष्ट्रिय प्रजातन्त्र दिवस 3 दिनसम्म मनाइने। 2007 साल फागुन 7 गते नेपालमा राणा शासनको अन्त्य गरी प्रजातन्त्र स्थापना भएको दिनको सम्झनामा फागुन 6, 7 र 8 गते मनाउने सरकारको निर्णय। विभिन्न 25 जिल्लाको प्रत्यक्षतर्फको मतपत्रको छपाई तथा प्याकिङ सम्पन्न। 60 जिल्लाको मतपत्र छपाई सकिएको तर प्याकिङको काम भने बाँकी रहेको आयोगको भनाई। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन प्रचार प्रसारमा जानु अघि राजनैतिक दल र उम्मेद्वारले घोषणापत्र अनिवार्य सार्वजनिक गर्नुपर्ने। आउँदो फागुन 4 गतेदेखि निर्वाचन प्रचार प्रसार हुने कार्यतालिका। बर्दियामा बाघको आक्रमणबाट एकै दिन 2 किसानको मृत्यु। मधुबन नगरपालिकाकी 49 वर्षीय मैसरा डाँगी र गुलरिया नगरपालिका 4 तुलसीपुरका 35 वर्षीय नन्दु रोकाएको बिहिबार मृत्यु भएको प्रहरीद्वारा जानकारी। पर्सि आइतबारदेखि देशभरका झन्डै 3.5 लाख बालिकालाई पाठेघरको मुखको क्यान्सर विरुद्ध एचपिभी खोप लगाइँदै कक्षा 6 मा पढ्ने तथा 10 वर्ष पुगेका बालिकाहरूलाई खोप लगाइने। भारतको मेघालय स्थित एउटा कोइला खानीमा भएको विस्फोटमा परेर 2 जना नेपाली युवाको मृत्यु। सो विस्फोटका घटनामा परेर ज्यान गुमाउनेको संख्या 18 पुग्यो। पाकिस्तानको दक्षिण पश्चिमी प्रान्त बलुचिस्तानमा सुरक्षा बलद्वारा आतंकवाद विरोधी अभियान सम्पन्न। सुरक्षा बलको कारबाहीमा 116 आतंककारी मारिए। व्यापारको समयसँगै लागत घटाउने गरी भन्सार सुधार गर्न जरुरी रहेको व्यापार तथा निकासी प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक शरद विक्रम राणाको भनाई। व्यवसायीहरूले निर्धक्क भएर कुरा राख्न आग्रह। रुस र युक्रेन बीच 4 महिनापछि पहिलोपटक ठूलो संख्यामा युद्धबन्दी र नागरिकहरूको साटासाट। अबुधाबीमा अमेरिकी मध्यस्थतामा 2 दिनसम्म चलेको शान्ति वार्तापछि दुवै पक्षले 157 157 जनालाई स्वदेश फिर्ता। श्रीलङ्का क्रिकेटका अध्यक्ष सामनी सिल्वाद्वारा पाकिस्तानी क्रिकेट बोर्डलाई पत्र। टी20 विश्वकप 2026मा भारत विरुद्धको खेल बहिष्कार गर्ने निर्णयबारे पुनर्विचार गर्न अनुरोध। र बारागुङ मुक्ति क्षेत्रको सेताम्मे हिउँले ढाकिएको मुक्तिनाथ क्षेत्रमा हिउँमा खेलिने स्की प्रतियोगिताको रौनक सुरु। नेपाल स्की सङ्घको आयोजनामा 5औं राष्ट्रिय स्की प्रतियोगिता सञ्चालन हुने।